म बिन्ती गर्छु, यतिखेर मैले बोल्दै गर्दा एउटा डेमोन्स्ट्रेसन गर्ने मैले इच्छा गरेको थिएँ। यो राम्रो चाहिँ ड्रमिस आइदिनुहोस् त, को पो हुनुहुन्थ्यो ड्रम बजाउने? अगाडि आइदिनुहोस् त। यहाँको ड्रमिस को पो हुनुहुन्थ्यो? राम्रो वादक तिनजना छन्, तिनजना मध्ये एकजना राम्रो अहिले हाम्रो करेन्ट ड्रमिस को हुनुहुन्छ? यहाँ हुनुहुन्छ अभिषेक भाइ? तल हुनुहुन्छ। त्यसो भए म बोलाउँछु सबभन्दा कलाकारलाई, राम्रो कलाकारलाई। म बिन्ती गर्छु हाम्रो एकजना नानी गएर हाम्रो लाइब्रेरीमा चाहिँ के भन्छ राम्रो चाहिँ खदाहरू छ, ल्याइदिनुहोस् तिनवटासम्म खदा। र हाम्रो राम्रो गायकलाई म अगाडि बोलाउँछु। मैले भन्दा तपाईँले चाल पाउनु, उहाँ मिलियन भ्यू भइसकेको व्यक्ति हुनुहुन्छ, मिलियन भ्यू है, लाखौँ होइन 10 लाखको भिडमा उहाँको गीतहरू सङ्गीतहरू सुनिसकेको छ। को हुनुहुन्छ होला भनिदिनुहोस् त। हाम्रो एडर बुवालाई म अगाडि बोलाउँछु। सँगसँगै तपाईँको मुजेत्रो दिनुभयो पनि हुन्छ, पटुका दिनुभयो पनि हुन्छ, तर दह्रो चाहिँ दिनुहोस् मलाई। ल, मलाई थाहा छ उहाँले नओढ्नु भएको मुजेत्रोले बाँड्नु मिल्दैन, मलाई भन्दै मनमा नै आउँदैन हुन्छ। लाइब्रेरीमा गएर टन्नै त्यो खदा छ नि, खदा ल्याइदिनुहोस्, नयाँ खदाहरू हुन्थ्यो। ल, हाम्रो एल्डर बुवा चाहिँ अगाडि आउनुहुन्छ। ल, किन हामी अहिले अनलाइनमा पनि छौँ, सबैले हेर्नु भएको छ। ल, अब हामी यसो गर्छौँ, खदा आइसक्यो हजुर, आउँदैछ। ल, जसै हामी नर्थ क्यारोलाइनामा सङ्गति सकेर आयौँ, हामीलाई शान्ति भयो। वास्तवमा तपाईँलाई थाहा होस्, जुन मैले निर्णय गरेँ नि, हामीले निर्णय गऱ्यौँ, वास्तवमा हाम्रो त्यो अगमवक्ता पनि हामीले गुमाएन रहेछौँ। पछाडि माफ गर्नुहोस् भन्दै अनि उहाँ चाहिँ एटलान्टाको जोर्जिया हाई पोइन्ट नजानु भए पनि, एटलान्टाको जोर्जिया पछाडि नजानु भए पनि उहाँ बफेलोसम्मै एकपटक हो, दुई दुई पटक आइदिनु भयो। र हामीले यहाँ पनि सेवकाई गऱ्यौँ, सहित रोचेस्टरमा पनि हामीले सेवकाई गऱ्यौँ होइन, अनि राम्रो भएको थियो। त्यसले गर्दा धेरै धन्यवाद। अब हामी रेडी छौँ, हाम्रो आइपुग्यो खदा। चाँडो गर्नुभयो भने चाँडो हामी छोड्छौँ, ढिलो गर्नु ढिलै हुन्छ फेरि। हजुर, हामी के गर्छौँ भने उहाँ महान कलाकार हुनुहुन्छ है, तपाईँले उहाँको आफ्नै ट्र्याक लगाइदिनुहुन्छ, तर उहाँले कति गाउनुहुन्छ अब हेरौँ। यो ड्रामामा चाहिँ उहाँले गाउनुपर्ने हुन्छ। ल, म यतिखेर इसाक बाबुलाई अगाडि बोलाउँछु किबोर्डमा। अझै अरू कसैको पटुका पनि ल्याइदिनुहोस् ल, किनभने उहाँलाई चाहिँ मुखमा बाँध्नु पर्दैन। अब सुन्नुहोस्, अब उहाँलाई म राम्रोसँग बाँडिदिनलाई को दह्रो हुनुहुन्छ, अलिक दह्रो हुनुहुन्छ? हजुर, म यहाँ हेर्दैछु है त। हजुर, पछाडि हाम्रो साङ्गे काल्दैन भेन्द्रा लाउनु पर्यो। उहाँले चाहिँ आफ्नै सुपुत्रलाई मजाले उहाँको चाहिँ आज हामी कतिको गाउनु हुँदो रहेछ मुखर बिन्दुलाई बाँधिदिनेछौँ। तिनवटा पटुका छ, हेर्नुहोस् है त, एउटा होइन। ल, हाम्रो आदरणीय डिकन बाबुले चाहिँ उहाँलाई पक्कै पनि यो राम्रो पटुका बाँधिदिनुहोस् है त। ल, तपाईँ देख्दै हुन्छ मैले तिनवटा पटुका अथवा यो काप्ने चाहिँ बेर्दैछु, अनि उहाँले चाहिँ मजाले दुई फरन बनाएर मुख बाँधिदिनुहुन्छ उहाँले। अनि म उहाँलाई ट्र्याक बज्छ अनि कति गाउँदो रहेछ हेरौँ। एउटा राम्रो पटुका दिनुहोस्, आइजक अगाडि आउनुहोस्। ल, दह्रो पटुका दिनुहोस्। अहिले चाहिँ तपाईँको ओढ्ने दिनुहोस् मजाले, आमाहरू महिला हुँदैन, दिनुहोस् त। कसैको छ राम्रो दिनुहोस् त आमाहरू। ल ल आइदिनुहोस् त। ल, नाक पनि बाँधिदिनुहोस् त प्लिज, नाकबाट गाइदियो भने फेरि आँखाबाट मात्रै गाउँदैन होला। मजाले ल ल, डबल डबल, सिङ्गल मात्रै भयो त। ल त, ल तपाईँले देख्दै हुनुहुन्छ हामी के गर्दैछौँ। अब ट्र्याक बज्छ, हेरौँ अब हामीले कति कलाकारले चाहिँ गाना गाउँदो रहेछ। हेलो हेलो चेक, ताली सबैले ताली अरे। देख्दै हुनुहुन्छ उहाँको हात चाहिँ फैलिरहेको छ, मुख चाहिँ फैलिएको छैन। मुख मात्रै, नाक पनि बन्द गर्दैछौँ हामीले, सास मात्रै फेर्ने गरी।
आवाज सुन्नु भएन? धन्यवाद, धन्यवाद। हुन्छ, हाम्रो आदरणीय बुवालाई धेरै धन्यवाद। यतिखेर उहाँको मैले खोल्दै गर्दाखेरि धन्यवाद, ताली दिनुहोस् त मजाले बुवालाई। खोल्दै गर्दाखेरि अब हाम्रो किबोर्डिस्ट हुनुहुन्छ उहाँ, किबोर्डिस्ट। ल आइजक नै यहाँ रेडी छ, मैले सुरजलाई देखिरहेको छैन। ल नानी इसाकलाई चाहिँ एकदमै अहिले उसले तालिम गराएको छ, यो किबोर्ड कसरी बजाउनुपर्छ भनेर। हामीले बजाएको हुँदैन अरे, हाम्रो फिङ्गर पनि हुँदैन यहाँको नियमअनुसार। धेरै राम्रो बजाउँदै हुनुहुन्छ अहिले इसाकले, लगभग 6 महिनाभन्दा बढी तालिम भइसक्यो। तर आओ हामी कसरी बजाउँदैछ इसाकको हात बाँधेपछि, हात दिनु त अगाडि। ल हाम्रो धन भाइले चाहिँ मजाले बाँधिनुहुन्छ, हात चाहिँ नचल्ने गरी है त। यहाँसम्म कि उहाँको चाहिँ फिङ्गर पनि नचलोस्, फिङ्गर पनि, फिङ्गरै बन्द गरिदिनुहोस् प्लिज। लु त गएर बजाइदिनुहोस् त अब किबोर्ड। ल बजाइदिनुहोस् त। नहुँदो रहेछ अरे, देख्नुभयो? दुइटै हातमा त होइन, फिङ्गर पनि बाँधेको अवस्थामा छ, औँला पनि सबै बाँधिएको छ। ल ताली दिनुहोस्, ल धन्यवाद, फुकाइदिनुहोस् त नानी। Paul was highly anointed with the Holy Spirit. Amen. जब हामीले यी कुराहरू सुन्यौँ, हामी र त्यहाँ उपस्थित अरू मानिसहरूले पावल यरूशलेम नजानुहोस् भनी बिन्ती गर्यौँ। पावलले जवाब दिए, तपाईँहरू किन यसरी रुनुहुन्छ र मेरो हृदय विचलित पार्नुहुन्छ? म त बाँधिन मात्र होइन, तर प्रभु येशूको नाउँका निम्ति यरूशलेममा मर्न पनि तयार छु। तपाईँहरूमध्ये मर्न कति तयार हुनुहुन्छ? हात उठाउनुहोस् त। कोही तयार हुनुहुन्छ? सबै डरायो मर्न, सबै जिउन तयार हुनुहुन्छ। एकजना आमाले पछाडि तयार पार्नुभयो, त्यो पनि मन मिची मिची, पास्टर बा उठाइहाल्नुभयो तपाईँले, म उठाइदिइहाल्नु भन्ने होला। अहिले हामीले बाँधिरहेको अवस्था, मुख बाँधिरहेको अवस्था, हात बाँधिरहेको अवस्था, तपाईँले के बुझ्नुभयो? के बुझ्नु भन्नुहोस् त? तपाईँले यहाँनिर पाक गर्दै गर्दा अगाडिको पाक फर पास्टर अन्लेदेखि अगाडि के छ भन्नुहोस् त? के छ? अपाङ्गको छैन त? सपाङ्गको होइन, अपाङ्गको हो। हेर्नुहोस् त, मैले आज विचार गर्दै थिएँ, अरे मेरोभन्दा अगाडि अपाङ्ग पो आउँदो रहेछ भन्ने म विचार गर्दै थिएँ। उहाँलाई प्राथमिकता दिएको कि परमेश्वरको राज्यमा पनि हामीहरू आत्मिक अपाङ्गहरू भयौँ भने, हामी स्पिरिचुअल डिसेबल भयौँ भने है के हुन्छ होला? हेर्नुहोस् त, एउटा बादकको हातहरू नहुँदो त बजाउनै सकिएन। एउटा कलाकारको मुखहरू बन्द गरियो भने उसको आवाज कहाँबाट सुन्ने त? गुन्जमान बुलन्द आवाजहरू। हेर्नुहोस् त, त्यसरी नै यहाँ पनि आज हामीले सुन्न गइरहेको वचन चाहिँ के भइरहेछ भने पावलको प्रचारको यात्रा चाहिँ कहाँ छ भन्नुहोस् त? अन्ततिर यरूशलेमतिर जाँदै हुनुहुन्छ। तर उहाँको सङ्गी मित्रहरू सँगसँगै जुन ठाउँबाट उहाँ बिदा हुँदै थिए, ती मित्रहरूले भन्छन्, अनुरोध गर्छन् कि यहाँ अगाबस नाउँको एक अगमवक्ता हुनुहुन्छ, जसले चाहिँ पावलको पटुका खोसेर चाहिँ अनि आफ्नै हात खुट्टा बाँध्छ। सुन्नुहोस् है त, फेरि पावलको पटुका माग्छन् र आफ्नो हात खुट्टा बाँध्छन् भनी भन्छन्, अब यदि पावल तिमी हजुर तपाईँ चाहिँ यरूशलेमतिर जानुभयो भने अब त्यहाँका यहुदी मत मान्ने अगुवाहरूले चाहिँ तपाईँलाई यसै गरी बाँधेर अन्य जातिहरू, गैर यहुदी भनेको चाहिँ अन्य जातिहरूको बिचमा तपाईँलाई सुम्पिनेछन्, तपाईँ सतर्क भएर जानुपर्नेछ भनेर ठुलो अगमबाणी गर्छन् अगाबासले। सबै रुवावासी भइरहेको छ, सहित शोक मनाइरहेको अवस्थामा छन्, रोइरहेका छन्, चिच्याइरहेका छन्, हजुर नजानुहोस् हजुर, तपाईँलाई यरूशलेममा त्यहाँका गैर यहुदीहरूले, त्यहाँका अगुवाजनहरूले, त्यहाँका मानिसहरूले, यहुदी मत मान्ने मानिसहरूले सहित यसरी नै पक्रेर तपाईँलाई चाहिँ सताउनेछन् र अन्य जातिहरूको बिचमा सुम्पिनेछन् र तपाईँ चाहिँ सताउन पर्ने, नजानुहोस् प्लिज भनेर बिन्ती गरे। यहाँसम्म कि धेरैजना दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू सहित प्रार्थना होइन तर रुन थाले, चिच्याउन थाले होला सहित, नगइदिनुहोस् प्लिज भनेर चिच्याउन थाले। तर सुन्नुहोस्, पावलले के भन्छन् त?
सुन्नुहोस् है त, पावलले जवाब दिए, तपाईँहरू किन यसरी रुनुहुन्छ? सहित रुनुहुन्छ भने बुझ्नुभयो? आमा दिदीले रुइरहनु भएको थियो होला, सायद बाबाहरू हुँ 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 गर्दै थियो होला, आमा र सिंहन गरेको थियो होला। तर पावलले विचलित पार्नुहुन्छ, म त बाँधिन मात्र होइन, तर प्रभु येशूको नाउँको निम्ति यरूशलेममा मर्न पनि तयार छु। आमेन भन्नुहोस् त। मेरो निम्ति होइन, तर ख्रिस्टको खातिर, प्रभु येशूको खातिर I wanna get death, I wanna die for Christ. म मर्न पनि तयार छु। I am get set and ready to go. मलाई नछेक्नुहोस् प्लिज, मलाई जान दिनुहोस्, म मर्न पनि तयार छु। अब यो कुन शक्तिबाट आयो होला, कहाँबाट आयो होला? तिनलाई कसै गरी मनाउन नसकेपछि प्रभुको इच्छा पुरा होस् भनी हामीले प्रार्थना गर्न छोड्यौँ। प्रभु हुन्छ नि, ध्यान दिनुहोस्, पावललाई चाहिँ मण्डली, परिवार र सङ्गी मित्रहरूले बिन्ती गरे कि तपाईँले यरूशलेम नगइदिनुहोस् भनिकन मिसन ट्रिपमा भाँजिहाले, बन्द गर्न खोजे। Paul was forbidden of going in missional journey by the church, by the Corinth church. He was made scared of physical death through persecution. उहाँलाई चाहिँ विशेष त्रास लगाइयो, डर देखाइयो। अब ठुलो सतहभित्र तपाईँ पस्दै हुनुहुन्छ, तपाईँले मृत्यु सामना गर्दै हुनुहुन्छ, नजानुहोस् भनिकन बिन्ती गरे, डर देखाए। But he sees people daily dying through sin and compels to go to Jerusalem. तर उनीले चाहिँ उनको दृष्टिमा चाहिँ आफ्नो मृत्यु होइन, अरूहरू आत्मिक रूपमा मरिरहेको देख्छन् र उनी चाहिँ त्यहाँ जान, यरूशलेमको यात्रा गर्न बाध्य हुन्छन्। हालेलुया। मैले अघि विचार गर्दै थिएँ, जब नानी बाबुहरू, आमाहरू, जवान छोरीहरू है यसरी सरस्वती भवनभित्र आउँदै हुनुहुन्थ्यो, मैले विचार गर्दै थिएँ यी नानीहरू बाबुहरूलाई, आमाहरूलाई, वृद्धहरूलाई के कुराले कम्पेल गर्यो होला नि चर्चमा आउनुलाई, बाहिरको हिउँपातमा पनि, जबकि हाम्रो यात्रा सुरु हुनै लागेपछि हिउँ झर्न थालेको थियो बफेलोमा। के कुराले भन्नुहोस् त? एउटै कुरा तपाईँ बाध्य हुनुभयो भन्नुहोस् त, के कुराले भन्नुहोस् त? के कुराले तपाईँ आज बिहानी भवनभित्र आउन बाध्य हुनुभएको छ भन्नुहोस् त? हेलो, के कुराले भन्नुहोस् त? ख्रिस्टको प्रेमले, परमेश्वरको प्रेमले तपाईँ हामी बाध्य छौँ। हिमपात होस् कि गरम होस्, भीषण आग लागि होस्, जुनसुकै परिस्थितिमा हामी मण्डली भवनमा आएर परमेश्वरको आराधना गर्न बाध्य छौँ। Yes, God's love and anointing inspired him to face the persecution for salvation of sinners. वास्तवमा सन्त पावललाई आउने भावी डरलाग्दो त्यो सतोट महासङ्कष्टबाट उनलाई त्रास थिएन, तर उनीलाई चाहिँ यस्तो परमेश्वरको प्रेमले उनलाई बाध्य गराएको थियो कि असङ्ख्य पापी मानिसहरूको मुक्तिको निश्चयताको निम्ति, असङ्ख्य पापी मानिसहरूको उद्धारको निम्ति उनी त्यो ठाउँसम्म जान, उनको मिसन ट्रिप, यो थर्ड मिसन ट्रिप हो, तेस्रो मिसन यात्रा गर्न उनी बाध्य थिए। हालेलुया। Paul was soaring in the spirit than crawling in the flesh over the missional blue sky. मलाई अघि राति यो शब्द त्यसै आएको होइन, सुन्नुहोस् है त। पावललाई चाहिँ शरीरमा क्राउलिङ भने बुझ्नुहुन्छ, लगभग 9 महिना पछाडि बच्चा, 6 महिना 7 महिनादेखि बच्चा चाहिँ 9 महिनादेखि नानी चाहिँ उभिन थाल्छ, तर 6 महिनादेखि बच्चा के हुन थाल्छ भन्नुहोस् त? भुइँमा के हुन थाल्छ? के भन्छ? बामे सर्न थाल्छ। उनको शक्तिले, उनको हड्डीमा शक्ति आउँछ, छातीमा शक्ति आउँछ, अनि बिस्तारै बिस्तारै बामे सर्छ। यहाँ भन्नु खोजेको पावल शरीरमा बामे सरेको छैन, तर ख्रिस्टको निम्ति, सुसमाचारको लेखी, चेला निर्माणको लागि, मण्डली पुनर्स्थापनाको निम्ति, भाइहरूलाई शिक्षा दिनलाई, चेला निर्माण गर्नलाई र मण्डली स्थापना गर्दै जानलाई उनी निलो आकाशमा उड्न पनि तयार छन्। आमेन भन्नुहोस् त। He is ready to soar over the blue sky of mission journey through planting and replanting churches, building and rebuilding churches. Amen. हामी तेस्रो चौथो स्लाइडमा पुग्यौँ। हजुर पछाडि स्लाइड चलाइदिनुहोस् है त। Why do we need anointing? अब आउनुहोस् यहाँ, यदि पावलमा, सन्त पावलमा त्यो पवित्र आत्माको प्रेरित, पवित्र आत्माबाट त्यो शक्ति अभिषेक नखनेको भए के हुन सक्थ्यो? उनी भन्न सक्थ्यो होला, म सदरमा बाँधिनलाई मात्र होइन, कारागारमा जानलाई मात्र होइन, तर म मारिनलाई पनि तयार छु, मर्न पनि तयार छु भन्न सक्छन्? भन्नुहोस् त, सक्छन्? भर्खर तपाईँले सुन्नुहोस्, 90 सालको एक दिनको छोटो आन्दोलनले आन्दोलित भए पनि एकजना पनि त्यो बेला नमरिकन, सायद घाइते धेरै भयो होलान्, हाम्रो 1 लाखभन्दा बढी नेपालीहरू चाहिँ भुटानबाट बहिष्कृत हुन बाध्य भए। यहाँ कि सरकारले जानुहोस् भनेको होइन सुरुमा, तर हामी नेपाली सुरुमा नै देश निकालावास भयौँ, बहिष्कृत भयौँ। किनभने हामीलाई ज्यान गुमाउन थियो, परिवार सुरक्षा दिन थियो, हामी त्यो डरले नै देश छोड्यौँ। तर सुन्नुहोस्, म एक हप्ता अगाडि नेपालमै थिएँ, जब मैले देखेँ नि त्यो ठुल्ठुलो भवनहरू जलेको है, राष्ट्रपति प्रधानमन्त्रीको भवनहरू आगो लागेको भएको, काठमाडौँ मात्रै हो र छ्यास छ्यास जुन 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 प्रान्तमा, जुन जुन स्टेटमा घर छ, सबै घर एकै दिनमा जलाएको र 48 घन्टामै देशमा परिवर्तन आएको। हालेलुया! जेनेरेसन जी भन्ने एउटा बच्चाहरू छ, त्यो बच्चाहरूको आन्दोलित विचार मात्रै होइन, उनीहरूको ठुलो व्यवस्थापन थियो, लामो समय उनीहरूको संरक्षण थियो, योजना थियो, अनि उनीहरूले गरेरै छाडे। थाहा छ? अनि हामीले के अनुभव गऱ्यौँ अघि जानेहरूले पनि, मैले घुस र ब्राइब्स भन्ने मलाई थाहै थिएन के हो, म जहिले पनि के हो भन्ने गर्थेँ, तर मैले यो यात्रामा थाहा पाएँ कि कुनै पनि प्रकारको एयरपोर्ट हुँदै कुनै पनि यात्रामा ब्राइब हुँदैन। अब उनीहरू डराइरहेको हुन्छ सबैजना, र खुल्ला प्रकारले विदेशी मानिसहरू पनि स्वदेश पनि अब हिँड्न सक्छन् शान्तिसँग, सबैजनाले आदर गर्छन् है, सम्मानै गर्छन्। तर हिजोको जुन थियो लास्टको मेरो भ्रमण, त्योभन्दा म भन्न चाहन्छु यो वर्षको भ्रमण शान्तिप्रिय, सहज र आदरणीय भएसँग हाम्रो सम्पन्न गऱ्यौँ। जाँदा मात्र होइन, आउँदा पनि हामी स्वस्थ प्रकारले फेर्न सफल भयौँ। हालेलुया! हेर्नुहोस् त, 2 दिनको लगभग 48 घन्टाको जेनजी आन्दोलनले देशमा विराट परिवर्तन ल्याए, एटलिस्ट शान्ति स्थापना गरे। भोलि के हुने हामीलाई थाहा छैन, तर जे होस् अहिले वर्तमान सरकारले शान्ति सम्झौता गरे, अब कुनै पनि प्रकारको यहाँ समस्या हुँदैन, राजकीय शासन हुँदैन, अथवा यहाँ कुनै पनि शासकहरूले मनोमानी गर्न पाइन्न भन्ने प्रकारको युवा शक्तिले एउटा प्रणाली ल्याए। किन नै हामी मण्डलीहरूले परमेश्वरको राज्यमा त्यो अभिषेकमा त्योभन्दा बढी काम गर्न सक्दैनौँ? आज आउनुहोस् हामी हेर्नेछौँ। Why do we need anointing? पहिला चाहिँ हामीलाई किन अभिषेकको आवश्यक छ त? किनभने पावल चाहिँ परमेश्वरबाट पवित्र आत्माको शक्तिमा अघिबाट नै अभिषेक भएका व्यक्ति थिए। यशैया 61:1 यहाँनिर यशैया वक्ताले अगमवाणी गर्छन्, सुन्नुहोस् है त, यीशुको बारेमा अगमवाणी गर्नुहुन्छ। प्रभु यहोवाको, कतिवटा बाइबलमा परमेश्वरको भनेको छ, आत्मा म माथि छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति यहोवाको अथवा परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ। उहाँले मलाई टुटेका हृदयहरूलाई जोड्न, कैदमा परेकालाई स्वतन्त्रको घोषणा गर्न र बन्धनमा परेकालाई अन्धकारबाट मुक्त गर्न चुन्नु भएको छ। हालेलुया! छान्नु भएको छ। यहाँ यशैया वक्ता बोल्दै गर्ने वक्ता भए पनि यहाँ वास्तवमा यशैया वक्ता बोल्नु भएको होइन। यहाँ को बोल्दै हुन्छ भन्नुहोस् त? तपाईँले लुकाको पुस्तक, मर्को पुस्तक हेर्नुभयो भने ख्रीष्ट येशूले आफै बोल्दै हुनुहुन्छ यहाँ कि अब मलाई चाहिँ पिताले अभिषेक गर्नुभएको छ कि गरिबहरूलाई सुसमाचार सुनाउनलाई, बन्धनमा परेकोलाई छुटकारा गर्नलाई, होइन? अनि यदि कारागारमा छ भने स्वतन्त्र गर्नलाई परमेश्वरले मलाई छान्नु भएको छ पिताले भनिकन उहाँले घोषणा गर्नुहुन्छ। अब आउनुहोस्, यदि यीशुको अर्थ उद्धारक हो भने ख्रीष्टको अर्थ के हो भन्नुहोस् त? हजुर, ख्रीष्टको अर्थ के हो? पठाइएको। के गरेर पठाइएको भन्नुहोस् त? Very good. पठाइएको मात्रै हुँदैन नि, अभिषेक गरेर पठाइएको, छुट्याइएको, सेपरेट विथ एनोइन्टिङ। ख्रीष्टको अर्थ चाहिँ अभिषिक्त जन, ल छुट्याएको अभिषिक्त जन। He is an anointed personal, being anointed by the Holy Spirit. See, only with the power of anointing, Jesus was able to bear the agony of cross. सुन्नुहोस्, मेरो यहाँबाट मुटुमा पुग्दा नि, तार पुग्दा मलाई डर थियो, म गर्दिनँ भनेर मैले लगभग 3 दिनसम्म नै हजुर गर्दिनँ यो, बरु मर्ने परे मरोस् भनिरहेको थिएँ।
तर नेपाल उडान छ सोमबार, शुक्रबार गर्ने नै भयो। यति गाह्रो भयो कि मलाई अहिले पनि दुख्छ यो तालमुचो, मैले यो हात बढी चलायो भने चिरिक चिरिक गर्छ। तर पनि मेरो एगोनी, मेरो दुःख चाहिँ अब म एकैछिनमा जाति हुन्छ भन्नेमा मेरो दिमाग परिवर्तन भयो। मैले हजुर हुन्छ भने गरौँ भने, मलाई दुःखभन्दा सुख थाहा थियो अलिक परतिर। यहाँनिर ख्रिस्टले पनि, ख्रिस्ट येशूले यदि उहाँमा त्यो पिताबाटको अभिषेकता थिएन भने, उहाँमा पिताबाटको त्यो शक्ति थिएन भने, उहाँमा पवित्र आत्माको शक्तिद्वारा प्रेरित हुनुहुन्थ्यो भने क्रुसको मृत्यु जस्तो दर्दनाक मृत्यु, जिउँदै मान्छेलाई डरलाग्दो गाजल काँटी लगाएर अनि टाँगिएर फेरि झम्मै रोमी सिपाहीहरूको भाला हेर्नुहोस् त कति डरलाग्दो हुन्छ। कोखामा जिउँदै मान्छेलाई भाला हान्दा कस्तो होला। आँसु छल्कन्छ त्यो आँखाभरि, त्यो पीडा कल्पन्दा, प्रभु येशूलाई भालाले रोप्दा मुटुमा मुटुमा मुटुमा। सायद पास्टर फिलिपले लेख्नु भएको गाना हुनुपर्छ, मैले गल्ती गर्न भने त्यो बेला हेर्नुहोस् त। रोइदेऊ तिमी पनि त्यो कठोर बेलामा, रोइदेऊ तिमी पनि त्यो कठोर बेलामा। कतिलाई पनि आँसु छचल्किएको छैन। तपाईँले नि यदि क्रुसमा आज जाँदै हुनुहुन्छ क्रुसको खातिर भने तपाईँ के हुन्छ होला हालत? ख्रिस्ट येशू जब उहाँले पनि भन्नुभयो, हे पिता हुनसक्छ भने यो कचौरा मबाट हटियोस्, गेतसमनीको बगैँचाको अन्तिम अन्तिम प्रार्थनातिर साँझ, तर मेरो इच्छा होइन तपाईँको इच्छा पुरा भएको होस्। हेर्नुहोस् त, किनभने जसै प्रभु प्रार्थना गर्नुभएको थियो उहाँको रूप परिवर्तन भयो, रूपान्तरण हुनुभयो उहाँ completely. He was transformed in the way that he is not earthly man, but is highly anointed, being sent from heaven to be hung on the cross. Amen. तर यहाँनिर अभिषेकको लागि के चाहिँदछ भन्नुहोस् त? पूर्ण ट्रान्सफर्मेसन अथवा पूर्ण परिवर्तन, कम्प्लिट ट्रान्सफर्मेसन चाहिन्छ अभिषेकको लागि। त्यति मात्रै होला, पवित्र आत्माबाट कम्प्लिट एनोइन्टिङको लागि कम्प्लिट ट्रान्सफर्मेसनको आवश्यक छ। Many Christians today lost their divine anointing due to their own sins. नयाँ नयाँ पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष त साह्रै मजाले सङ्गति धाउँछ है, प्रार्थना सङ्गति त होइन, अरू पनि सङ्गति, बाबाहरू आमा सङ्गतिमा आउनु खोज्छ है, आमा सङ्गतिमा आउनु खोज्छ। तर दिन बित्दै जान्छ, त्यो अभिषेक हराउँदै जान्छ, बित्दै जान्छ, अभिषेक हराउँदै जान्छ। दिन बित्दै गयो, अभिषेक हराउँदै गयो। किनभने हामी ईसाहरू पनि एउटा पाप छ, एउटा अपराध छ, हामी ईसाहरूले पनि गर्ने एउटा पाप छ है। धेरै ईसाहरूले हामीले गरेको आवेशको पापहरू, रिसको अपराधहरू, अनि हामीले प्रभुलाई समय नदिएको अपराध कारणले गर्दा त्यो अभिषेक चाहिँ नि खोसिँदै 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 त्यो अभिषेक अरूलाई भइरहेको छ, आगामी नयाँ पुस्तालाई भइरहेको छ। किन हामी पुरानो ईसाई भएर पनि, हामी विश्वासमा नयाँ होइन पुरानो भएर पनि हामी एकदमै अभिषेकपूर्ण त्यो शक्तिमा सेवा गरेका छैनौँ। हामी यहाँ कोरस गाउँछौँ, शक्ति हो प्रभु तिमी, त्यहाँदेखि के हो मेरो आत्माको। तर यहाँनिर स्वर सकिरहेछ आराधनामा, सङ्गीत सुन्दै सुन्दैन, स्पेसली क्वार झुन्डहरू, ड्रम मात्रै बजेको म सुन्दैछु। प्रेज the lord. ड्रमरलाई एकचोटि ताली दिनुहोस्, ड्रम बजाउनेलाई चाहिँ प्रेज the lord. उहाँले शक्ति बजाइरहेको हुन्छ, त्यो भएर बन्द पनि गरेको छु, धेरै शक्ति आयो भनेर। तर किबोर्ड सुनेकै छैन, गिटार त बजेको सुन्दै सुन्दैन है। अनि आवाज निक्लिँदै बुलन्द आवाजै निक्लेको छैन। म तपाईँलाई भनौँ, यति धेरै ठुलो स्वास्थ्य मण्डली पछाडि लगभग नेपालको होइन इन्डियाकै 1 लाखभन्दा बढीको चाहिँ हजुर, 1 लाख हो र? होइन, 10 लाख पो रहेछ। 10 लाखभन्दा बढीको चाहिँ हाम्रो मिक्सचर रहेको छ। यहाँनिर तपाईँलाई चाहिँ मलाई जसरी यहाँ एभाइलेबल भएको छ, तपाईँलाई चाहिँ ह्यान्डसेट प्रकारको चाहिँ माइक्रोफोनहरू रहेको छ। किबोर्ड चाहिँ सबभन्दा महँगो सहित किबोर्ड यहाँ रहेको छ। ड्रम त्यति महँगो होइन होला, र पनि जे होस् रहेको छ। अनि यो बाजा बाजा बजाउँदा किन हाम्रोमा अभिषेक आउँदैन? आउनुहोस्, हामी त्यसलाई छलफल गर्नेछौँ। आज धेरै इसाई मण्डली परिवारले प्रभुले दिनुभएको त्यो अभिषेकलाई, त्यो शक्तिलाई गुमाइरहेका छन्। किनभने हामीहरूले आफ्नो शक्तिमा, आफ्नो हिसाबमा, आफ्नो विवेकमा, आफ्नो चाहिँ ट्यालेन्टमा परमेश्वरलाई आराधना गर्न खोजिरहेछौँ कि? यस कारणले गर्दा वैज्ञानिकमा अथवा विज्ञानमा दुईवटा प्रक्रिया छन्। तपाईँले एकचोटि माथि सास लिनुहोस् त, यसलाई भन्छ श्वास, ए प्रश्वास भन्छ यसलाई। अब तपाईँले फ्याँक्नुहोस् त, हेर्नु न, मलाई पो हेर्नु भएको छ, फेरि लिनुहोस्, यसलाई भन्छ प्रश्वास। अब श्वास भन्छ, फाल्नुहोस् त। तपाईँले फाल्नुहुँदा चाहिँ CO2 फाल्नुहुन्छ, कार्बन डाइअक्साइड है। तर सुन्नुहोस् है त, फेरि तपाईँले लिँदै हुनुहुन्छ नि, अक्सिजन हामी लिन्छौँ, हाम्रो फोक्सोमा एनफ अक्सिजन गइरहेको हुन्छ। परमेश्वरको राज्यमा आज मण्डलीलाई दिनुहुने परमेश्वरको एउटा सुवर्ण अवसर चाहिँ आत्मिक श्वास प्रश्वास हो। Spiritual inspiration, spiritual breathing in and breathing out. तपाईँ र मैले गरेको सबै सानातिना त्रुटिहरूलाई हामीले कार्बन डाइअक्साइड हाम्रो फोक्सोबाट गाह्रो फाले जस्तै हाम्रो सम्पूर्ण अपराधहरूलाई हामीले माफ माग्नुपर्छ, क्षमा माग्नुपर्छ, स्वीकार गर्नुपर्छ। यदि हामीले हाम्रो पापहरू स्वीकार गऱ्यौँ भने हाम्रो सम्पूर्ण अधर्मलाई क्षमा गर्नलाई उहाँ विश्वासयोग्य र कस्तो हुनुहुन्छ भन्नुहोस् त? धार्मिक परमेश्वर हुनुहुन्छ। कहाँ लेखेको छ भन्नुहोस् त? यूहन्नाले 1:9 लेखे, If you confess your wrongdoings and fallen shortcomings, He is just and righteous to give you excuse. तपाईँलाई क्षमा गर्नलाई उहाँ चाहिँ धार्मिक र विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। यो चाहिँ हामी विश्वासीहरूलाई भनेको। मण्डली, तपाईँ र मैले कहिलेकाहीँ हाम्रो पापहरू होला, सङ्गति आउन अल्छी लाग्ने पापहरू, हाम्रो अपराध होला, प्रार्थना गर्ने मन नलाग्ने अपराधहरू, हाम्रो सहित पाप होला, वचन सुन्नलाई तपाईँ र मेरो विवेकलाई बन्द गर्ने पापहरू, त्यस्तो सानातिना कुराहरूलाई हामीले स्वीकार गर्नुपर्छ। आज यदि हामीले स्वीकार गर्यौँ भने then only God is gonna breathe through you with the power, with the anointing that He has already in heaven. Amen. स्वर्गलाई छेडिकन परमेश्वरले पवित्र आत्माको शक्ति दिने पनि प्रतिज्ञा गर्नुभएको छ नि, होइन त? भन्नुहोस् त, कहाँ गर्नुभएको छ? हेलो, कहाँ गर्नुभएको छ प्रतिज्ञा? प्रेरितको 8मा तपाईँ हामीले पढिसकेका छौँ ल 3 वर्ष अगाडि। जब तिमीहरूमा पवित्र आत्मा आउनेछ, के पाउनेछौ? तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदामा र सामरियामा के हुनेछौ? मेरो निम्ति साक्षी हुनेछौ, गवाह हुनेछौ। पावल साँचो साक्षीको रूपमा देखा पर्दै हुनुहुन्छ यहाँनिर। सुन्नुहोस् है त। यसले गर्दा हामीले respiration, breathing out carbon dioxide as confession of sins and wrongdoings, breathing in oxygen as filling by the Holy Spirit through prayer of faith. तपाईँले प्रार्थनाद्वारा, आराधनाद्वारा पवित्र आत्मा लिन सक्नुहुन्छ। एभ्री डे तपाईँ बिहान कफी पिउनुहुन्छ, एभ्री डे तपाईँ पानी पिउनुहुन्छ, एभ्री डे तपाईँको फ्रिज खोलिन्छ, होइन? त्यसो भए एभ्री डे हामीले पवित्र आत्माको शक्ति लिने कुरा नै हुन्छ। हालेलुया। यो भन्दै गर्दा मैले यहाँ त्यसै भनेको होइन। हामीले यो वर्ष दुईटा देशहरू भ्रमण गर्ने मौका प्रदान दिनुभयो, भारत र नेपाल। सायद त्यो देशहरूमा हाम्रो जस्तो प्राविधिक यस्तो औजारहरू छैनन्। त्यो देशहरूमा सायद यति राम्रो हाम्रो साङ्गीतिक औजारहरू छैनन्। त्यो देशहरूमा सायद यो साउन्ड सिस्टम पनि त्यस्तो छैन। बिचरा कार्यक्रमको लागि भनेर साउन्ड सिस्टम मान्छे हायर गरेर यत्रो क्युब बजाइरहेको हुन्छ एउटा बक्सा मात्रै। तरै पनि आवश्यक, our spur, our church यस्तो भयो कि उहाँले मलाई अगाडि बढाउनु भयो वक्ताको रूपमा। म जसै बसिरहेको थिएँ, मैले झन्डै कान बन्द गर्नुपर्ने भयो। यहाँसम्म कि मैले ड्रमरलाई हेरिरहेको थिएँ। त्यो ड्रमर त हिजो भाइ साधारण हामीसँग हिँड्ने भाइ थियो, तर ठक्क ड्रममा आउँदा त विश्वको सबभन्दा बेस्ट ड्रमर। यहाँसम्म कि ड्रम कति रोक्नुपर्ने, कति धेरै हान्नुपर्ने, कहाँ सिम्बल बजाउनुपर्ने, कता बेल ठोक्नुपर्ने, उहाँले ठिक ठिक ठाउँमा रेकर्ड गरेको छु मैले, म तपाईँलाई देखाउँथेँ यहाँनिर ठिक ठिक ठाउँमा कहाँ हान्नुपर्ने है। मैले त्यहाँ चाल पाएँ त्यो अगुवाले गर्नुभएको, एउटा जवान अगुवाले। त्यति मात्र हो र अनि अघि सङ्गीतकारमा गाउने कलाकार अर्कै हुनुहुन्थ्यो, गाउनेहरू अर्कै हुनुहुन्थ्यो। अनि मैले यो भाइले चाहिँ किन गाएन होला भनेर मलाई प्रश्न लागिरहेको थियो। यो भाइको त ठुलो भोकल छ त, मान्छे पनि ज्याङ्गो छ, किन गाएन होला भनेको त झट्ट आराधना गर्ने समय आयो। वर्सिपको समय आएपछि त उनले गिटार भिड्छ अनि यस्तो बुलन्द आवाजमा कि त्यहाँ चाहिँ हजारौँको बिचमा, सायद लाखौँको बिचमा चाहिँ कलाकार आएर गाइरहेका छन् जस्तो गाउनुभयो। यहाँसम्म कि सबैजना वृद्धहरू पनि, अगुवाहरू पनि, पास्टर्सहरूको लहर थियो सबै त्यहाँ वरिपरिका धेरैवटा मण्डलीका अगुवाहरू बोलाउनु भएको थियो। त्यो अभिषेकको सेवकाई थियो, एनएनटी एक्ज्याक्टली अभिषेकको सेवकाई थियो है। जहाँ हामी एकजना अतिथि होइन, त्यहाँ स्थानीय मण्डलीका मिसनरीलाई लभ the लसमा कम्प्लिटली फुल टाइम हायर गरेर उहाँलाई मण्डली अब उहाँ चाहिँ अब लभ the लसको है तपाईँहरूको, हामीबाट जन्मे पनि तपाईँको भनेर उहाँले जिम्मा दिँदै हुनुहुन्थ्यो। कुरा बुझ्नुहुन्छ नि? हामीले त्यो कार्यक्रम गर्न भ्याउँदैनौँ। मैले धेरैचोटि बन्द गर्न खोजेँ। हाम्रो स्केजुलमा पर्दैन त्यो कार्यक्रम। हाम्रो स्केजुल त्यो दिनको स्केजुल चाहिँ दुईवटा कार्यक्रम थियो अलरेडी। स्कुलमा बच्चाहरूलाई कापी कलम ब्यागप्याक बाँड्ने र गाउँलेहरूलाई बोलाएर चाहिँ मजाले कम्बल सम्बल ओढे चिसोमा मर्छन् अरे मान्छे, धुसा कम्बल दिएर चाहिँ खुलम खुला प्रचार गर्ने हाम्रो प्लान थियो। प्लान सफल भयो। अनि हामी आयौँ, साँझ पऱ्यो, रात पऱ्यो, तर डङ्गै पास्टर बुवा पास्टर आमा अगुवाहरू बसिरहनु भएको छ भवनभित्र चर्चमा। हामी पनि आइपुग्यौँ अनि कार्यक्रम बल्ल सुरु भयो। अनि सबैभन्दा मैले के वचन बोलेँ भन्ने मलाई केही पनि थाहा छैन, तर मैले त्यो आराधनामा म कति रोएँ भन्ने कुरा मलाई अहिले पनि थाहा छ। यति शक्तिशाली आराधना भयो, यति शक्तिशाली आराधना भयो कि त्यो आराधना चाहिँ अन्तिम प्रार्थनासम्म नै बन्द भएको थिएन। हालेलुया।